यो चन्दाले मेरो मन जलायो, बिहे गर्ने रहर पलायो, ढल्क्यो आधा बैंस ढल्क्यो।
हे एक्लै भइयो साह्रै मन रोको छ, बिहे गर्ने मलाई नि धोको छ, ढल्क्यो आधी जोबान ढल्क्यो।
हे रातो साडी लगाउने चन्दा, कस्तो होला यो ज्यानलाई तिमीले पोइ भन्दा, ढल्क्यो आधा भैँसा ढल्क्यो।
हे पैता भन्थे भन्छौ कि लादिन, घरमा अर्की भए त जाँदिन, ढल्क्यो आधी भैँसा ढल्क्यो। विचार गर साइला स्यालले चल्ला छोल्ला, कसम ज्यानले छोड्दैन।
जान चाहिँ नजानु, भाउजू हुनुहुन्छ घरमा।
ढाडे बिरालो चाहिँ क्या मैले देखेको अनुसार, हामीसँगै स्टेज सोहरूमा हिँडेको अनुसार चाहिँ त्यो गीत गाउँदा जति स्टेज तात्ने चाहिँ कहिले पनि देखेको छैन, त्यति धेरै स्टेज तात्छ क्या उहाँको चाहिँ।
पहिलाकै ढाडे बिरालो जस्तो साथीहरूले सोच राख्नुहुन्छ कि भनेको, जे होस् अब मान्छे बदलिसक्नु भएछ। अब त्यो कारणले गर्दामा मलाई ट्याग मेटाउनु भन्दा पनि मेरो आफ्नै गीतको हिसाबले चाहिँ अँध्यारो ढुङ्गा हाने जस्तो यो गीत भनेको कुन गीत कतिखेर कहाँ झ्याप्प चल्छ थाहा हुँदैन। भिडियो ड्रेसअप पक्षबाट केही अब हुन त अब हामीले विकृतिकै रूप हेर्ने हो भने त दर भन्ने बित्तिकै वास्तवमा त्यही तिजकै अघिल्लो बेलुका खाने चिजलाई दर मानिन्थ्यो हाम्रो बाउबाजेहरूले आमाहरूले कुरा गरे अनुसार होइन। अहिले त एक महिनादेखि दर खाने चलन आयो, त्यो पनि विकृति चाहिँ विकृति हो। अब एउटा चाहिँ गाउँमा एउटै साडी चाहिँ वर्षौँ वर्षौँदेखि लगाएर खर्चलाई कन्ट्रोल गरेर एउटै साडीमा चाहिँ तिजको दर खाने तिज मनाउने हुन्थ्यो भने अहिले चाहिँ करोडौँ लाखौँको चाहिँ होइन तपाईँको साडी नै किनेर लगाउने अब त्यो खालको प्रविधि आएको हुनाले विकृति चाहिँ हो। तर हामीले पनि यसलाई विकृतिको रूपमा मैले चाहिँ हेर्दिनँ, किनभने त्यो विकास हो, समयअनुसारको विकास परिवर्तन भएको हो।
आमा अब सानैमा बिहे गरेर दिनुभयो, बुवा कस्तो गाउँ रहेछ होइन, अब त्यतिखेर त्यति त्यो ठाउँ त्यति विकसित पनि भएको थिएन, जङ्गल जानुपर्छ, यहाँदेखि सबै के अरे चाहिँ टाउकैसम्म जुकाले खान्छ, यत्रो ठुलो ठुलो घाँसको भारी बोक्नुपर्छ भनेर दिदीहरूले माइत आएर सुनाउनुहुन्थ्यो क्या यो कुराहरू। अनि दिदीबहिनी सबैजना दिदीबहिनीको सुख दुःख पाउने भने त तिजको बेलामा हो नि त, अनि भेट हुन्थ्यो। अनि दिदीहरूले चाहिँ, अरू दिदीहरूले चाहिँ त्यति मलाई याद भएन, जेठी दिदीले चाहिँ आएर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुरा चाहिँ ठ्याक्कैले गीतमा ठ्याक्कै भएको छ क्या। त रातैभरि बाघ कराउने जङ्गलमा घर छ, घाँस दाउरा मेला पात एक्लै गर्नुपर्छ, जन्मिएकै ठाउँमा दुःख सुख गर्ने मन छ, जन्मिएकै ठाउँमा जान्न बाबा जान्न म त जुका लाग्ने गाउँमा।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म कमल सरगम। लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म कमल सरगम छु। सबैभन्दा पहिले त लालीगुराँस.com हेर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद छ, जसले गर्दा तपाईँहरूको मायाको कारण हामी झन्डै 3 वर्ष क्रस हुँदै गर्दा 10 लाख दर्शकहरूको बिचमा अर्थात् 10 लाख सब्सक्राइबरको बिचमा पुग्न सफल भएका छौँ। तपाईँहरूको माया र साथ अझै धेरै रहोस् र मैले यो 10 लाख दर्शक पाइसके पश्चातको पहिलो अन्तर्वार्ता दर्शकको बिचमा प्रस्तुत गर्दैछु। म भाग्यमानी, दर्शकको बिचमा म आफै भाग्यमानी एक सहकर्मी पनि हुँ। तपाईँहरूको बिचमा धेरै कलाकारको अन्तर्वार्ता गर्न पाइराखेको छु। र आज व्यवसायमा नेपाली लोकदोहोरी क्षेत्रकी सर्वप्रिय गायिका, तपाईँ हाम्रै प्रिय गायिका चन्दा अर्याल अनि लोकप्रिय लोक तथा दोहोरी गायक, यही क्षेत्रमा आम दर्शकको मन जित्नुभएका कलाकार प्रकाश कटुवाललाई राखेर विशेष कुराकानी तीजसँग केन्द्रित रहेर गर्दैछु। यसरी नै तीजकै अन्तर्वार्ता लिँदै लिँदै मैले युट्युब च्यानललाई सञ्चालन गरेको थिएँ। यसरी नै तपाईँहरूको साथले अझै अगाडि बढ्ने त्यो हौसला मिलिराखेको छ। यस्तै हौसला थप दिनुहोला र उहाँहरूको नयाँ गीत जुगा लाग्ने गीत बजारमा आउँदैछ र आज चाहिँ सोही गीतको सुटिङको क्रममा प्रकाश कटुवाल र सँगै चन्दा अर्यालको सहकार्य अनि उहाँहरूको सङ्गीत यात्राको सफलताका विषयमा धेरै चर्चा गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो कार्यक्रममा सँगै प्रायोजनमा साथ दिएको छ। वैदिक आयुर्वेद सेवा पाली टाङ्लाफाँट किर्तिपुरले भन्दै लाग्छु कुराकानीतर्फ। प्रकाश दाई अनि सँगै चन्दा दिदी, हार्दिक स्वागत छ लालीगुराँस डट कममा।
धन्यवाद।
धन्यवाद, नमस्ते।
यो दोस्रो सहकार्य हो कि जस्तो लाग्यो कि म कन्फ्युज छु? पहिलो
दोस्रो हो।
यो दोस्रै हो, हामी कामको हिसाबले चाहिँ दोस्रो पटक।
पहिला पनि कति वर्ष अगाडि
पहिला निकै निकै पहिल्यै हो यो, किनभने
एउटा दोहोरी हामीले सँगै गरेको थियौँ, त्यो राम्रै भएको थियो।
लगभग 10 वर्षै पनि भयो होला।
भनेपछि यो 10 वर्षपछिको तपाईँहरू दुईको भेट
हजुर हजुर, भेट त हाम्रो भइरहन्छ कार्यक्रमहरूमा, तर सहकार्य चाहिँ गर्ने मौका जुरेको थिएन।
किन रोकियो त तपाईँहरूको सहकार्य?
के के अब के कहिले के नमिल्ने कहिले के नमिल्ने त्यस्तै। अब प्रकाश सर चाहिँ पहिल्यैबाट म लगभग काठमाडौँ आएको 65 सालमा 66 सालतिर होला प्रकाश सर है, उहाँको एउटा सुटिङमा भिरकुटी मण्डपमा गएको थिएँ क्या म, जमुना सनम दिदीको ओइ सुन्तली भन्ने गीत थियो उहाँको, त्यहाँबाट उहाँसँग चिनजान हो होइन। अनि त्यो गीत नै मलाई यति मन परेको गीत, त्यो धेरै चर्चित पनि भयो है प्रकाश सर। अनि त्योबाट नै म चाहिँ भोलि पर्सि अब भयो राम्रो भएपछि चाहिँ प्रकाश सरसँग एउटा गीत चाहिँ गर्छु भन्ने मलाई पहिल्यैबाट थियो। अहिले आएर बल्ल जुरे, सबै कुरा जुर्नु पर्ने रहेछ क्या।
भनेको 10 वर्ष पहिला पनि गीत गर्नुभयो, तिजको गीत चाहिँ बल्ल पहिलो भयो।
तिजको गीत चाहिँ हाम्रो पहिलो हो।
प्रकाश दाई, तपाईँसँग अर्को एउटा दर्शकहरूको गुनासो हुन्थ्यो, प्रकाश कटुवालको एउटा ट्याग थियो होइन, ढाडे बिरालो। यो विवादित समयमा एक समयमा तपाईँलाई धेरै ट्याग भिरियो भनौँ न, गीत डिलेट हान्नेदेखि त्यस्ता धेरै आरोप प्रत्यारोप। यो पटक चाहिँ तपाईँ अलिकति फरक तरिकाले गीत गरिरहनु भएको छ।
यस्तो छ, मान्छे अनुसारको गीत गर्ने गर्छु, किनभने चन्दा आफैमा पनि अलिकति कुनै त्यस्तो भल्गर शब्दहरू भइहाल्यो भने पनि नगर्ने खालको उसको स्वभाव होइन। चन्दा आफैलाई पनि यो गीत चाहिँ यस्तो खालको बनाइदिनुहोस् है भनेको हिसाबले हामीले यसपालि जान्न बाबा जान्न म त जुका लाग्ने गाउँमा यो टिपिकल गीत गरेका छौँ। र मैले अब जसले जस्तो खालको गीत रुचाउनुहुन्छ त्यही खालको गर्ने क्रममा चन्दासँग चाहिँ यो एकदमै टिपिकल गीत छ। यो सबैले रुचाउने, माया गर्ने, जे होस् गाउँठाउँमा बसेको व्यक्तित्वको लागि चाहिँ यो गीत पक्कै पनि राम्रो बन्नेछ भन्ने आशामा छु र त्यही हिसाबले मैले यसपालि चन्दाको लागि यो गीत चाहिँ निर्माण गरेको हो।
ओके, अवश्य पनि यो अलिकति फरक बन्छ नै। र त्यो ट्यागलाई कसरी मेट्नु हो दाइ?
होइन, त्यो ट्याग त अब कसले कसरी लगाउँछ भन्ने कुरा हो।
त्यो पटक पनि लाग्छ कि भन्ने चिन्ता थियो, घन्टा भन्ने शब्दले होइन,
यस्तो छ, यो हामीले बुझ्न सक्यो भने त्यसलाई नेगेटिभ पनि लिन सकिँदैन होइन। त्यही कुरालाई अब हामीले पोजिटिभ पनि लिन सक्यो र नेगेटिभ पनि लिन सक्यो, कसले कसरी लिने भन्ने विषय मात्रै हो। अब घन्टा ठोके शिवजी यो बजारमा पनि आएको छ, भर्खर मात्रै 3-4 दिन भयो मेरो आफ्नै युट्युब च्यानलबाट उमा श्रेष्ठ र मैले गाएको गीत। यो गीतमा पनि झनै झनै मलाई चाहिँ पहिलाकै ढाडे बिरालो जस्तो साथीहरूले सोच राख्नुहुन्छ कि भनेको, जे होस् अब मान्छे बदलिसक्नु भएछ। अब त्यो कारणले गर्दामा मलाई ट्याग मेटाउनु भन्दा पनि मेरो आफ्नै गीतको हिसाबले चाहिँ अँध्यारो ढुङ्गा हाने जस्तो यो गीत भनेको, कुन गीत कतिखेर कहाँ झ्याप्प चल्छ थाहा हुँदैन। त्यो हिसाबले ढाडे बिरालो त्यो बेलाको लागि सुटेबल थियो र अहिलेको लागि यिनै गीतहरू ठिक छन्।
भनेको त्यति धेरै दर्शकलाई गाली गर्ने खालका सिर्जना गर्नु त्यो समयका लागि के थियो थाहा छैन। अब यो बेला चाहिँ दर्शकको गालीभन्दा ताली चाहिन्छ भन्ने सोच बनाएर आउनुभयो दाइ।
होइन, यस त्योभन्दा पनि अहिले समयको माग, त्यतिखेरको माग त्यही थियो र अहिलेको माग यही छ। हामीले समय अनुसारको फल त व्यापार त गर्नै पर्यो होइन। त्यो हिसाबले गर्दामा यो यतिखेरको लागि यो ठिक छ भन्ने हिसाबले हो। त्यो बेलाको लागि ढाडे बिरालो सुटेबल थियो, रमाइलो थियो।
त्योभन्दा पहिला पनि प्रकाश सरको एकदम राम्रो राम्रो टिपिकल गीतहरू थियो होइन। अब कस्तो हुन्छ भने दर्शकहरू धेरै किसिमको हुनुहुन्छ क्या, त्यस्तो गीतहरू रुचाउने पनि हुनुहुन्छ अनि हाम्रो जस्तो गीतहरू रुचाउने पनि हुनुहुन्छ, धेरै किसिमको दर्शकहरू हुनुहुन्छ। र प्रकाश सर चाहिँ त्यही दर्शकको माग अनुसार नै गर्नुहुन्छ।
म एउटा
त्यो चाहिँ विशेष गरी त्यो गीत चाहिँ म भन्छु है, त्यो ढाडे बिरालो चाहिँ क्या मैले देखेको अनुसार, हामीसँगै स्टेज सोहरूमा हिँडेको अनुसार चाहिँ त्यो गीत गाउँदा जति स्टेज तात्ने चाहिँ कहिले पनि देखेको छैन, त्यति धेरै स्टेज तात्छ क्या उहाँको चाहिँ धेरै।
गीतमा शब्दले भन्दा नि भिडियोले तपाईँलाई विवादित ताने होइन,
भिडियो ड्रेसअप पक्षबाट केही अब हुन त अब हामीले विकृतिकै रूप हेर्ने हो भने त दर भन्ने बित्तिकै वास्तवमा त्यही तिजकै अघिल्लो बेलुका खाने चिजलाई दर मानिन्थ्यो हाम्रो बाउबाजेहरूले, आमाहरूले कुरा गरे अनुसार होइन। अहिले त एक महिनादेखि दर खाने चलन आयो, त्यो पनि विकृति चाहिँ विकृति हो। अब एउटा चाहिँ गाउँमा एउटै साडी चाहिँ वर्षौँ वर्षौँदेखि लगाएर खर्चलाई कन्ट्रोल गरेर एउटै साडीमा चाहिँ तिजको दर खाने, तिज मनाउने हुन्थ्यो भने अहिले चाहिँ करोडौँ लाखौँको चाहिँ होइन तपाईँको साडी नै किनेर लगाउने, अब त्यो खालको प्रविधि आएको हुनाले विकृति चाहिँ हो। तर हामीले पनि यसलाई विकृतिको रूपमा मैले चाहिँ हेर्दिनँ, किनभने त्यो विकास हो, समयअनुसारको विकास परिवर्तन भएको हो। समयअनुसार चाहिँ चल्न जानेन भने मान्छे फेरि पुरानै शैलीमा पुग्छ। त्यो मैले समयअनुसार चलेको हो, चल्दाखेरिमा कसैलाई नपच्न सक्छ,
अलि छिटो चलिएछ भन्ने
धेरैलाई नपच्न सक्छ, कतिपय कुराहरू मिठो कुरा पनि नराम्रो लाग्न सक्छ नि होइन। त्यो
दाइ, मलाई एउटा तपाईँको एउटा गीतको एकदम फ्यान थिएँ पहिला गाउँमा पनि। म अहिले त्यो गीत कन्फ्युज भइरहेछ, एउटा स्लो गीत थियो होइन, रोदनात्मक गीत थियो, तपाईँले कतै याद गर्न सक्नुहुन्छ?
म त हिमाल पग्लिँदै पग्लिँदै बगिरहेको छु हो, माया के रहेछ, लेख्दा लेख्दै सकियो कलमेको मसी, यिनै नै हुन्। लास हेर्न आऊ सानो, यिनीहरू एकदम सेन्टिमेन्टलमा सबैको मनमुटुमा छुने गीत हो। गीत चाहिँ चलेको गीत हो, प्रकाश कटुवाल चाहिँ नचिनिएको।
मलाई माया के रहेछ चाहिँ सुन्न मन लाग्यो।
यो पुरानै गीत हो, तर म आफैलाई पनि मनपर्छ यो गीत। एक टुक्का यहाँहरूको लागि। हे छुटेदेखि हाम्रो भेट भा छैन, मलाई यति उनको याद आ छैन, माया के रहेछ, मलाई आफ्नो भन्दा नि उनैको चिन्ता धेरै छ। यो पुरानो गीत।
यो गीत यति धेरै बज्थ्यो गाउँतिर होइन, सम्भवतः सिआरबिटीमा राम्रो भएको, तपाईँले अघि भने जस्तो कलाकार भन्दा नि गीत चल्यो।
यस्तो मैले धेरै यस्ता सेन्टिमेन्टल गीतहरू थुप्रै चलेका गीतहरू छन्, प्रकाश कटुवाल भनेर नचिनिएका र गीत चाहिँ सुन्नेका गीतहरू, त्यसमध्येको एक अंश यो माया के रहेछ पनि हो।
तपाईँले चाहिँ जस्तो सेन्टिमेन्टल गीत पनि गाउनुभयो, नचाउने गीत पनि गाउनुभयो। गत वर्ष धेरै दर्शकहरू एकदम खुसी बनेको चाहिँ एउटा नचाउने गीत थियो होइन, पुरानै गीत तपाईँको आफ्नो युट्युब च्यानलमा हाल्दा पनि 8 लाखभन्दा बढी दर्शकले हेर्नुभयो।
लगभग 9 लाख जति गएको छ। यो गीत चाहिँ प्रकाश सपुतजीको लय शब्द, अनि प्रकाश सपुत र झर्ना थापाले नै अभिनय गर्नुभएको थियो। पहिला हाइलाइट्स नेपालमा थियो रक्षा म्युजिकबाट, अनि मैले पोहोर आफ्नै च्यानलमा ल्याएर हालिदिएको, एकदम राम्रो भयो। त्यो नयाँ च्यानलमा त्यत्रो 8-9 लाख भ्युवर्स जानु भनेको राम्रो हो र स्टेजमा गाउँदा पनि त्यो गीत चाहिँ एकदम राम्रो चाहिँ जम्छ क्या, मेरो लचक्कै कम्मर भन्ने हो। जे होस् राम्रो भयो। हजुर,
तपाईँलाई त्यो सफलतामा तानेको गीत
सफलता तान्यो र च्यानल पनि एकदम राम्रो भयो। हजुर,
थोरै गाइदिनुहोस् न।
लचक्कै कम्मर। स्कुलमा नि मेरै चर्चा, गाउँमा पनि मेरै, नाच्न गाउन जान्नेको त साथीहरू धेरै, मेरो लचकै कम्मर, लचक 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 हाय, मेरो लचकै कम्मर, म त पढ्न माझिरै हुँ, काम गर्न माझिरै हुँ, तर नाच्न र गाउनमा एक नम्बर, म त नाच्न र गाउनमा एक नम्बर। Thank you.
तर नाच्न र गाउनमा एक नम्बर। दर्शकलाई अर्को एउटा खुसीको कुरा मैले हुन त सुरुवातमा पनि भनिसकेँ, मेरो यो अन्तर्वार्ताको दौरानमा लालीगुराँस.कमले 10 लाख सब्सक्राइबर पाइसकेपछि यो पहिलो अन्तर्वार्ता पनि हो र केही मिनट अगाडि मात्र लालीगुराँस.कम 10 लाख दर्शकको बिचमा पुगेको छ। सायद सुरुमा अन्तर्वार्ता लिने क्रममा प्रकाश दाईहरूको अन्तर्वार्ता लिन्थेँ र आज पनि 10 लाख पुग्दा पनि त्यो निरन्तरता छ, मतलब दोहोरी क्षेत्रबाट म टाढा गएको छैन र दर्शकहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
पाइयो।
र तपाईँको केही छ दाई लालीगुराँस मन पराउने दर्शक?
विशेष त यति धेरै फ्यान लालीगुराँसको लागि जन्म भयो कि अब म आफै पनि लालीगुराँसको फ्यान हो। भाइले सुरुमा स्ट्रगल गर्दै गर्दाको इतिहास र आजको यो इतिहास हेर्ने हो भने भाइमा आफैमा 100 गुणा चाहिँ त्यो स्टेप फड्को मारेको, यो मेरो लागि मात्रै नभएर हामी लाखौँ लाख दर्शकको लागि चाहिँ यो खुसीको कुरा पनि हो। विशेष त अब 10 लाख फ्यान हुनु भनेको यो चान्चुने कुरा होइन। यति धेरै फ्यान चाहिँ बढिदिनु भयो लालीगुराँसको लागि र सदैव यो 10 लाख मात्रै होइन, हामीले करोड पुगेको हेर्ने मेरो सपना छ। त्यो सपना चाहिँ हाम्रा सम्पूर्ण दर्शक श्रोताले पुरा गरिदिनु हुनेछ मेरो अपेक्षा छ। कतिले लाइक गर्न बाँकी छ, कतिले चाहिँ लालीगुराँसलाई चाहिँ नि साथ दिन बाँकी छ, सबैले साथ दिनु होला, माया गर्नु होला। लालीगुराँस भनेको यस्तो चिज हो, सबै कलाकारको लागि मात्रै नभएर देशमा भएका हरेक प्रतिभाको खोजी गर्ने एउटा लालीगुराँस आज 10 लाख पुग्दा म आफै खुसी छु र यो खुसी सँगसँगै लालीगुराँस.कमलाई धेरै धेरै बधाई र हजुरलाई पनि धेरै धेरै बधाई।
के भन्नु,
मेरो पनि त्यही हो र लालीगुराँस.com मार्फत नै कति कलाकार जन्मिए, कति दुखी पीडितले चाहिँ एउटा सहयोग पाए, कतिले पढ्न पाए, कतिले खान पाए होइन, यति राम्रो भएको छ। अब यो बयान गऱ्यो भने त धेरै लामो नै हुन्छ। सधैँ यस्तै निरन्तरता नै रहिरहोस् अनि सबै यस्तै दुखी असहाय अनि म भन्दैछु दुखीहरूको सेवा गर्दै जानु होइन, अब एउटा साथ नपाएको मान्छेहरूको सेवा गर्दै जानु र लुकेर रहेको प्रतिभाहरूलाई पनि एउटा स्थान दिनुभएको छ।
दिदीको कमब्याक पनि हेर्न पायौँ हामीले।
यही लालीगुराँस.कमको इन्टरभ्यू मार्फत नै अहिले सुपरस्टार सरको भइसक्नु भएको छ कलाकारहरू है। एकदम त्यो हेर्दा खुसी लाग्छ। र म चाहिँ लगभग 3 वर्ष ब्याक थिएँ होइन, 3 वर्ष पहिला बद्री दाईहरूसँग एकदम गीत चलेको र म गीतभन्दा पनि स्टेज सोमा एकदम धेरै स्टेज प्रोग्राममा धेरै बिजी हुने कलाकार हो होइन। अनि बिचमा 2-3 वर्ष मेरो त्यही समस्याले गर्दा म लुकेको थिएँ भन्नु, अलि हराइ नै सकेको थिएँ। लालीगुराँसको इन्टरभ्यू पश्चात चाहिँ म एकदम मान्छेले चिन्नुभयो, अझ धेरै बढी माया पाइयो र अब फेरि आइरहेको छु होइन, ब्याक भएको छु, अब चाहिँ निरन्तरता दिइरहन्छु र सधैँ यस्तै माया भाइ लौ न यस्तो भन्ने बित्तिकै पहिलोचोटि एक वचनमै जहाँ भन्यो त्यहीँ आइदिनुहुन्छ है। एकदम धेरै धेरै शुभकामना। अब यो म भन्नुभयो प्रकाश सरले 10 लाख मात्रै होइन, छिट्टै हामी करोडको केक काट्न पाऊँ। एकदम धेरै धेरै सफलताको शुभकामना।
अब म दोहोरीतर्फ लाग्छ। अब दाइले र दिदीले गाएको दोहोरी होइन, कति रमाइलो हुन्छ भन्ने कुरा छँदैछ। अब तिजको दोहोरी यसपटक चाहिँ तिजमा अलिकति रत्यौली शैलीको दोहोरी गीत बनाउनु भएको छ, तिज दोहोरी भनौँ न होइन। प्रकाश दाईकै भाका हो, विनोद ढकालको शब्द चाहिँ विनोद ढकाल दाईको होइन। कस्तो भएको छ यसपटकको तिज गीत?
यो तिजको, अहिलेको तिजको गीत रत्यौली टाइपको होइन, एकदमै टिपिकल गीत हो। अनि अब गीतमै हुन्छ फेरि सबै कुरा, अहिले भन्यो भने त हुँदैन। एउटा बिहे गरेर म चाहिँ तिजको गीत भनेको तिजको विषयवस्तु नै हुनुपर्छ होइन, त्यही हाम्रो विषयवस्तु नै छ। बिहा गरेर गइसकेको छोरी र हाम्रो चाहिँ म कान्छी, मभन्दा 4जना दिदीहरूले चाहिँ पहिला भन्नुहुन्थ्यो क्या, किनभने प्रकाश सरलाई thank you, किनभने मेरो जेठी दिदीहरू बिहे गरेर गएर माइत तिजमा आउँदाखेरि यो कुराहरू कता कता गर्नुहुन्थ्यो क्या। आमा अब सानैमा बिहे गरेर दिनुभयो, बुवा कस्तो गाउँ रहेछ होइन, अब त्यतिखेर त्यति त्यो ठाउँ त्यति विकसित पनि भएको थिएन, जङ्गल जानुपर्छ, यहाँदेखि सबै के अरे चाहिँ टाउकैसम्म जुकाले खान्छ, यत्रो ठुलो ठुलो घाँसको भारी बोक्नुपर्छ भनेर दिदीहरूले माइत आएर सुनाउनुहुन्थ्यो क्या यो कुराहरू। अनि दिदीबहिनी सबैजना दिदीबहिनीको सुख दुःख पाउनु भने त तिजको बेलामा हो नि त, अनि भेट हुन्थ्यो। अनि दिदीहरूले चाहिँ, अरू दिदीहरूले चाहिँ त्यति मलाई याद भएन, जेठी दिदीले चाहिँ आएर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुरा चाहिँ ठ्याक्कै अहिले गीतमा ठ्याक्कै भएको छ क्या। तर मेरो दिदीहरूको यस्तो भनेर चाहिँ मैले प्रकाशजीलाई सुनाएको थिइनँ होइन। अनि तर पनि एकदम टिपिकल बिहे गरेर गइसकेको छोरीको दुःख हो क्या यो चाहिँ, दुःख माइतमा आएर पोखेको एकदम टिपिकल। र बाउको बाउ बनेर गाउनु भएको छ, बुवा बनेर प्रकाशजीले। हे रातैभरि बाघ कराउने जङ्गलमा घर छ, रातैभरि बाघ कराउने जङ्गलमा घर छ, घाँस दाउरा मेला पात एक्लै गर्नुपर्छ, जन्मिएकै ठाउँमा दुःख सुख गर्ने मन छ, जन्मिएकै ठाउँमा, जान्न बाबा जान्न म त जुका लाग्ने गाउँमा, जान्न बाबा जान्न म त जुका लाग्ने गाउँमा, ए जान्न बाबा जान्न म त जुका लाग्ने गाउँमा।
सुख सुख गर्ने मन छ जन्मिएकै ठाउँमा, जान्न बाबा जान्न म त जुक्का लाग्ने गाउँमा, जान्न बाबा जान्न म त जुक्का लाग्ने गाउँमा, जान्न बाबा जान्न म त जुक्का लाग्ने गाउँमा।
अब उहाँको
यसरी बुझौँ कि जे होस् अब बिहे गर्नुहुन्न चन्दा अर्यालले जुका लाग्ने ठाउँमा,
त्यही हो, उहाँको शब्द गाउनुहुन्छ ल
यस्तो छ, यो गीत चाहिँ वास्तवमा नेपालीहरूको एउटा चाहिँ टिपिकल कल्चरलमा चाहिँ सुटेबल गीत पनि हो होइन। एउटा महिलाहरूको महान चाड चाहिँ हरितालिका तिजसँग जोडिने गीत मध्येको यो चाहिँ महिलाहरूलाई अत्यन्तै मनमा कटक्क पर्ने गीत हो यो, किनभने गाउँठाउँमा जन्मेर होइन अब सहरमा आएका, सहरमा हुर्केर फेरि गाउँमा बिहे गरेको लागि चाहिँ यो सुटेबल गीत पनि छ।
परेकाहरूलाई
यसमा
र सबै चकित पर्लान् कि प्रकाश कटुवालले यति मौलिक गीत गाउँछन् भनेर।
यो कथाले मागेपछि जस्तो गीत पनि गाउनु पर्दो रहेछ होइन। मैले पहिला पहिला तिजका गीतहरू मेरा त्यस्तै मौलिक गीतै थिए धेरै गीतहरू चाहिँ होइन, जस्तै रातो सबको काँधामा, के छ खबर सुन्तले, तिम्रा घरको, यस्ता थुप्रै थुप्रै गीतहरू बनाएको मध्येबाट यसपालि यो जुका लाग्ने गाउँमा चन्दा अर्याल आफैलाई पनि सुटेबल अनि ऊ आफैले पनि मन पराएको गीत र म आफैलाई पनि मनपर्ने गीत, मैले नै यो गीत गर्दा ठिक होला भनेर चन्दासँग सल्लाह लिएँ र जुका लाग्ने गाउँमा चन्दा अर्यालको प्रस्तुतिमा मेरो सङ्गीत म आफैले गाएको, चन्दा अर्यालले गाएको र विनोद ढकालको शब्द पनि छ। यो गीत चाहिँ पक्कै पनि सबैले रुचाउनु हुनेछ। यसमा जुठेको कलाकार जो अहिले जुठे सिरियल हिट छ होइन, त्यही कलाकारमा जुनकिरी बहिनीको विशेष अभिनय छ यसमा। त्यसको साथसाथै हाम्रो श्रीधर दाई हुनुहुन्छ र हाम्रो बुबाको रोलमा चाहिँ रवि गिरी हुनुहुन्छ र सासु आमाको रोलमा अप्सरा होइन, त्यतिखेर मेरी मासेबाट पपुलर कलाकार।
बुवा हाम्रो रवि गिरी जिम्मल बा हुनुहुन्छ नि जुठेमा, उहाँ हुनुहुन्छ।
यसमा थुप्रै कलाकारको अनुहार देख्न सकिन्छ। यो जे होस् सबैले हेर्नुहुन्छ, माया गर्नुहुन्छ, यो गीत पक्कै पनि सफल बन्छ भन्नेमा म चाहिँ निर्धक्क छु।
एक टुक्का गाउनु
हामीले भिडियोलाई पनि एकदम मेहनत गरेका छौँ। अब हाम्रो एकदमै अग्रज कलाकारहरूले नै अभिनय गर्नुभएको छ, उहाँहरूको एकदमै ठुलो फ्यान पनि थिएँ, गीतमा खेलाउने एकदम ठुलो धोको पनि थियो।
त्यो चाहिँ पुरा
आज चाहिँ पुरा भएको छ। ल प्रकाश सरको शब्द एउटा गाइदिनुहोस् बाउको।
बुबाको शब्द यहाँहरूको लागि एक टुक्का म यही गीत जस्ताको तस्तै तपाईँहरूसँग प्रस्तुत गर्छु।
हजुर,
हे मुखियाको घरमा पर्यौ भाग्यमानी रहेछौ, मुखियाको घरमा पर्यौ भाग्यमानी रहेछौ, के को अभाव छ र छोरी किन दुखी भइछौ हो जन्मिएकै ठाउँमा, सुख दुःख गर्ने मन छ जन्मिएकै ठाउँमा, जान्न बाबा जान्न म त जुका लाग्ने गाउँमा। यो चन्दाको रोलको पक्षबाट यो किनभने बढी चाहिँ चेलीकै गीत भएको हिसाबले मैले चेलीकै टुक्का गाएँ।
माइती घर तिम्रो होइन भन्छ।
हाम्रो चाहिँ बुबाको पक्षबाट माइती घर तिम्रो होइन जाऊ है कर्म गर छ। एकपटक युट्युबमा हामीले बल्छी धुर्वे युट्युब च्यानलबाट यो गीत बजारमा ल्याउँदैछौँ। एकचोटि हेरिदिनुहोस्, माया गरिदिनुहोस्, फेरि धेरैभन्दा धेरैलाई सेयर गरिदिनुहोस्। आजभोलि त टिकटकको जमाना पनि छ, टिकटक पनि बनाउनुहोस् होइन। यो गीत चाहिँ कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस् भन्न चाहन्छु।
5 गते बेलुका चाहिँ हामी युट्युबमा अपलोड गर्छौँ। 5 गते बेलुका आउँदैछ, सबैजनाले माया गरिदिनु होला। राम्रो
साउन 5 गते, यही महिनाको 5 गते।
5 गते अब
भनेको यो अन the spot गीत तयार हुँदैछ।
त्यही हो नै। अलि उहाँ कलाकारहरूको अलिक टाइम नमिलेर हामीले प्लान त अस्ति नैबाट गरेको हो, उहाँहरूको चाहिँ टाइम त्यस्तै भएर आज भिडियो गऱ्यौँ। अब 2 दिनपछि भनौँ न 3 र 4 गते एडिटिङ पछि अपलोड हुँदैछ। पक्कै पनि दर्शकहरूको मनमा चाहिँ बस्नेछ। हामीले एकदम मेहनत गरेका छौँ बिहानबाट बेलुकासम्म होइन।
हाम्रो डाइरेक्टर दिपेन्द्र।
डाइरेक्टर दिपेन्द्र तिमिल सिन्हा हुनुहुन्छ, एकदम अहिले पछिल्लो समयको एकदम मेहनती डाइरेक्टर भन्न रुचाउँछु म उहाँलाई। उहाँले एकदम राम्रो गर्नुभएको छ। हामी बेलुका भइसक्यो, अहिले पनि गरि नै रहेछौँ। अझ यता पानी परेर अनि रोक्यो 2-3 घन्टा। अब जे होस् गरिरहेछौँ, हुन्छ जहाँसम्म लाग्छ। माया गर्नुहुन्छ, एउटा चेलीको वेदना भनौँ न त्यस्तै छ। अरू बाँकी कुराहरू भिडियोमा के के हुन्छ, कस्तो हुन्छ, सासूले के गर्छ, बुढाले के गर्छ, सबै चाहिँ अब भिडियोमा हेर्न पाउनु। हजुर हजुर।
जाँदा जाँदै यो टिमसँग जोडिसकेपछि रमाइलो दोहोरी त पक्कै हुनु पर्यो होइन। अब अलिकति रमाइलो गरौँ न है दर्शकहरूलाई पनि, किनभने दोहोरीका प्रखर कलाकारहरू दुवैजना, अलिकति रमाइलो गर्नका लागि दोहोरी कोबाट सुरु गरौँ? प्रकाश दाईकै भाकामा
यो चोर बिरालो पल्क्यो। हे यो चन्दाले मेरो मन जलायो, बिहे गर्ने रहर पलायो, ढल्क्यो आधा बैंस ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो।
हे एक्लै भइयो साह्रै मन रोको छ, बिहे गर्ने मलाई नि धोको छ, ढल्क्यो आधी जोबान ढल्क्यो, विचार गर साइला चिल्ले चल्ला छोल्ला कसम ज्यानले छोड्दैन, आद्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो, विचार गर साइला चिल्ले चल्ला छोल्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो।
तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो, गर साइली चिल्ले चल्ला छोल्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो आहा। हे रातो साडी लगाउने चन्दा, कस्तो होला यो ज्यानलाई तिमीले पोइ भन्दा ढल्क्यो आधा भैँसा ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो पल्क्यो।
के भन्ने त मैले पोइ भन्दा। हे पोइता भन्थे भन्छौ कि लादिन, घरमा अर्की भए त जाँदिन, ढल्क्यो आधी भैँसा ढल्क्यो, विचार गर साइला स्यालले चल्ला छोल्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो, बिचरा घरमा आजैबाट चोर बिरालो पल्क्यो।
Thank you very much.
Thank you.
यो महत्त्वपूर्ण समय पनि दिनुभयो, यो रमाइलो दोहोरी पनि भयो। जान चाहिँ नजानु, भाउजू हुनुहुन्छ घरमा।
त्यस्तो त उहाँलाई त्यो रूपमा कहिले हामीले सोच्या पनि छैन होइन। हामी एउटा कार्यक्रमहरूमा सँगै हुन्छौँ, कहिलेकाहीँ कलाकार भएपछि भेट हुन्छ।
प्रकृतिको धनी देश नेपाल, जहाँ हजारौं किसिमका जडीबुटीहरू पाइन्छन्। हरेक नेपालीको विश्वासिलो नाम, जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ। वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास, प्राकृतिक स्रोत, शुद्धता। त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ, जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ?
मेरो नाम पार्वती सुवेदी, रत्ननगर 1 बकुल्लर हो घर मेरो। म पहिला एकदम ग्यास्ट्रिकले पीडित थिएँ, धेरै हस्पिटल गएँ, पुरा भरतपुरका हस्पिटल जति सबै सकिएको है। सबै कुनमा गएर राम्रो हुन्छ भन्यो, त्यसमा गयो, चेक गर्यो, फेरि औषधि एक झोला लग्यो, खायो, अनि त्यो खानुन्जेरी हुन्छ डक्टरी औषधि, अनि त्यसपछि उस्तै हो। अब कहीँ गयो भने काठमाडौँ नर्विकमा जानु पर्यो एकपटक भन्दा भन्दै त्यहाँ वैदिक जानुहोस् त भनेपछि वैदिक आएँ। वैदिक आएर त्यति बेला सबै चेक गरेँ, हलबडी नै चेक गरेर आएको। अनि त्यसपछि यो औषधि खानुहोस् भनेर दिनुभयो। यो औषधि खान थालेपछि त यति राम्रो भयो कि यति राम्रो भयो, मैले आफैले पत्ता थिइनँ कि यहाँ आएर यत्रो यत्रो खाना त नभएको, अब यसले मलाई के काम गर्ला र भनेर त्यो आस नलगाई नलाई नलाई गरेका कामले अहिले सधैँभरि यही औषधि हो मैले त खाने, डक्टरी औषधि खाँदिनँ, यही हो। अझ कोही कोहीले भन्नुहुन्छ धुलाले असर गर्छ नखाने भन्नुहुन्छ, खै यस्तो राम्रो गरिराखेको के को असर गर्ला र भन्ने हुन्छ, त्यस्तो छैन केही।
नमस्कार, मेरो नाम रमेश सुवेदी, मेरो घर भरतपुर 11 पोखरी चोकमा रहेको छ। र पहिला समस्या मेरो चाहिँ यो ग्यास्ट्रिक, अम्लपित्त, पानी आउने, पेट दुख्ने, एसिडिटी बढ्ने लगायतको चाहिँ समस्या रहेको थियो। विगत 8-10 वर्षदेखि मैले अस्पतालमा देखाउने, चेक गराउने, औषधि खाने गरिरहेको थिएँ। त्यसपछि यो टिभीमा विभिन्न विज्ञापनमा, प्रचार सामग्रीमा यो वैदिक आयुर्वेदिक एउटा हस्पिटलको नाम सुनेपछि म यो 15 दिन अगाडि आएर चेक गराएँ। त्यसपछि 15 दिन औषधि खाँदा केही कम भयो। कम भएपछि अब यसले पहिलाभन्दा कम भएपछि अवश्य यसले हुन्छ भनेर फेरि अहिले आज दोहोऱ्याएर चेक गराउन आएर 1 महिनाको औषधि लिएर गएको छु। विश्वास छ अहिले मलाई सन्चो हुन्छ।
नमस्ते, मेरो नाम पुनम गुरुङ, म लमजुङ बेसी सहरबाट आएको। यहाँ यो के अरे यो अस्पतालमा राम्रो छ भनेर घुँडा दुखेको, मेरो आमा घुँडाको पीडित हुनुहुन्थ्यो। अनि यहाँ टिभीमा आमाले देख्नु भएछ, अनि यहाँ आएको। अनि 15 दिन भयो आमालाई चेकअप गरेको, राम्रो भयो। अहिले पहिलाको भन्दा धेरै सुधार भएर यहाँ आमालाई लिएर आएको। डाक्टरले राम्रै सल्लाह दिनुभयो, मुख यो के के खानु हुँदैन, मुख बार्न लाउनु भयो। अनि त्यही अनुसार गरे आमाले, राम्रो भयो, पहिलाको भन्दा धेरै सुधार भयो अहिले।
मेरो नाम मिनबहादुर घिमिरे हो, माडी कीर्तनपुर नगरपालिका 7बाट। मैले बुवालाई पनि पहिला पायस भएर लिएर आएको थिएँ है, त्यो पायस राम्रो भयो। अहिले म पनि अरू ठाउँ ठाउँमा गर्दाखेरि पनि यो मेरो छातीको अलिकति छाती गरुङ्गो हुने, दुख्ने भएको हुँदा बौद्धिक आयुर्वेदीले अरू अरूले पनि प्रचार गरेको हुँदा सन्चो हुन्छ भनेपछि म एकपल्ट विचार गर्नुपऱ्यो भनेर बौद्धिक आयुर्वेदीमा आएको हुँ।